वा आउनु लो। आमा हाम्रो सोल्टी यार, बाबा लड्यो लड्यो लड्यो, ल गयो गयो। 20,000 कपडाको, हेलमेटको 2,000। ओके, यो चाहिँ यो छाङ्बी भन्छ त्यो मुनिको। अनि त्यसपछि यो चाहिँ लिफ्ट के अरे यो हाम्रो माथि केबल कारको। ओके, हाम्रो मामा फेरि यहाँनिर हुनुहुन्छ पुरा। मामाले त ड्रेस पनि अलिकति केही छैन।
के बोल्नुपर्ने छ मैले?
ल यसले तेरो भिडियोमा चाहिँ तेरो खुल्छ क्या तेरो कपडा, मैले त्यही भएर भनेको भिडियो फोटोमा यो कपडा अनि यो कपडा। यता त पुरै जग्गा एनाकोन्डा जस्तो देखेको छ काटा र पाङ्ग्रे। सोल्टीलाई चाहिँ राइडर जस्तो देखेको छ, तर त्यो कस्तो भयो भने नि त्यो यत्रो ज्याकेट लगाएको, यत्रो ज्याकेट लगाएको मान्छे यत्रो त्यो आउँछ है, त्यस्तो देखिरहेको छ।
यहाँदेखि हेर्नु नि पहिला, लुगा यत्रो लाल तेरो पर्दा।
जाउँ जाउँ, हेलमेटतिर जाउँ न। सो अहिले चाहिँ हामी यहाँनिर पुरै स्की रेन्टलतिर जाँदैछौँ। स्की खेल्ने ठाउँ त्यो साइडमा गेट बाहिर छ। झोला चाहिँ किन बोकिरहेको?
झोला मात्रै बन्द गर्नु भएन, सबै
यो ठाउँबाट चाहिँ स्की बुट्सहरू लिने हो। त्योभन्दा पहिला हामी हेलमेट लिने ठाउँ जान आँटेको। यहाँ कस्तो फिल भइरहेछ त? फलामको जुत्ता लगाए जस्तो भइरहेछ, फलामको जुत्ता लगाए जस्तो भइरहेछ। कस्तो भरे? रोबोट जस्तो भरे। Alright, so welcome back to the vlog. अनि आज चाहिँ हाम्रो स्की हुन गइरहेछ। सो ऱ्यान्डम स्की, त्यो पनि बेलुकाको समयमा भइरहेछ। एलइडी लाइट बलिसकेको, फ्लड लाइट भन्छ, एलइडी लाइट भन्छ, के भन्छ थाहा छैन। बट अहिले चाहिँ यहाँनिर रेस्ट टाइम भएर चाहिँ सरसफाइ हो। सो डे आफ्टरनुनको प्याकेज सकेर अहिले चाहिँ बेलुकाको नाइट प्याकेज हुनु लागेको छ। तर हामीले चाहिँ पुरै नाइट प्याकेजसम्म लिएकोले गर्दाखेरि चाहिँ अहिले सरसफाइ पर्खिरहेको छौँ। अनि त्यसपछि हामीसँग अहिले जनताहरू यहाँनिर टन्नै छ, कति छ कति यहाँनिर आमाम पुरै यो हाम्रो जनताहरू सबै सबै जनताहरू यहाँ छ। अब त्रिलोक the trainer training हुँदैछ, प्र्याक्टिस चलिरहेको छ यहाँ। प्र्याक्टिस सेसन भरे हेर्छु कसले कति कति खेल्छ ओह्रालोमा। चाहिँ किरण तामाङ आउँदैछ,
जान्ने यही हो भन न,
जान्ने किरण तामाङै हो, लड्न जान्ने। हाम्रो दाइ खेल्दै हुनुहुन्छ, स्पोर्ट नम्बर 1। अलिकति लङ कोर्समा आइरहेको छ अहिले। सो गाइस, यो this is Bharat आले। यहाँ चाहिँ अलिकति भिरालो रहेछ, तर पनि मैले प्र्याक्टिस गरिसकेको छु अब चाहिँ। सो this is ski, बिस्तारै जान सिकिरहेको छु अहिले म। त्रिलोक आउँदैछ, त्रिलोक मलाई लडाएर नजाऊ है, ल मामा पनि आउँदैछ। किरण पनि उडेर आउँदैछ। ओके, सही सही सही, ब्रेक लगाऊ, सही सही ब्रेक लगाऊ। ओके ल, मोहन आउँदैछ यहाँ। सबै स्की खेल्नु खतरा भइसक्यो नि त अब त।
अन्त झ्याप्प ब्रेक लगाइदिन्छ तपाईँले।
अब मलाई चाहिँ खिचिने मान्छे छैन नि त। सो गाइस, हामी चाहिँ यसरी, हामी चाहिँ यो खेला चाहिँ होइन, ब्रेक हान्दै बिस्तारै खेलेको। यो चाहिँ this is real ski guys. यो पुरा मेरो खुट्टा हेर्नु भने यहाँ पुरा सतर्क पोजिसनमा, यो भी पोजिसनमा राख्नुको अर्थ चाहिँ के भने हामीले चाहिँ भी पोजिसनमा राख्दाखेरि चाहिँ यो स्की चाहिँ पुरा यो कन्ट्रोल हुँदो रहेछ होइन। यो ओह्रालो भए पनि पुरा हामी कन्ट्रोलमा हिँड्न सकिरहेको छौँ। सो यो झन्डै 500 मिटरको कोर्स पनि मैले चाहिँ अब यसरी गोप्रो समातेर पनि खिच्नु सक्ने भइसक्यो भनेपछि त पक्कै पनि खतरै भएको हो नि त। म
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
चाहिँ रातको 10 बज्यो, हाम्रो लास्ट ट्रिप जाँदैछ यहाँबाट। ल अब यहाँबाट जाउँ। ल मेरो पछि पछि आऊ है, मेरो पछि पछि। ल ए किरणको चाहिँ ब्यालेन्स बिना गयो के, अरू चाहिँ ब्यालेन्समा आऊ है मेरो पछि पछि। हेर गाइज, स्की यसरी गर्ने हो। मेरो पछि पछि आउँदैछ। त्रिलोक पनि ब्यालेन्स बिना गयो।
रमाइलो।
ल गयो गयो, सबै गयो। ल ठिक छ, मोहन चाहिँ पछाडि। ल त्रिलोक लड्यो लड्यो, त्रिलोक लडेछ भर्खरै यहाँनिर। एक लट तलै पुगेर आउँछ भिडियो खिच्दै। ल मामा पनि लडेको अवस्था, मामा यहाँ लडेको अवस्था,
उठिसक्यो मामा।
मामा लडेर पनि उठेको अवस्था। तर भान्जा चाहिँ क्यामेरा चलाउँदै पनि नलडेको अवस्था। So this is ski guys. यो चाहिँ होइन योङ्गिनमा लास्ट स्की नै भन्नुपर्छ। अब नेपाल गएपछि यस्तो स्की खेल्न पाइन्छ पाइँदैन होइन, बट बवाल भइरहेछ, रमाइलो एकदम दामी।
योबाट आउँछ।
सक्यो, 10 बज्यो, हामीले 3 बजेदेखि खेल्न थालेको, 10 बजीसम्म खेल्यौँ।
यसो गर्ने अनि ठेल्ने पछाडि
आफ्नो चाकलाई 45 डिग्री पछाडि।
45.5 भयो भने अझ राम्रो हुन्छ।